चाहे V10 हुन्, चाहे V11 हुन्, चाहे V12 हुन्, म स्पष्ट रूपमा के भन्न चाहन्छु भने घिसिङ भाइ तपाईँ प्रतिभाशाली हुनुहुन्छ। तपाईँसँगको ऊर्जा भनेको आणविक ऊर्जा जस्तो हो। तपाईँलाई थाहा छ नि, आणविक ऊर्जाले सही तरिकाले पोजिटिभ काममा प्रयोग गर्यो भने सहरै झिलिमिली गर्छ भने नेगेटिभ भयो भने ड्याममा विस्फोट भएर हिरोसिमा र नागासाकी जस्तो तबाही गर्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले जुन गीत गाइरहनु भएको छ मामुवाला होइन, अब यो माफ गर्नुहोला के फलानाको बान भनेर होइन, आमाको नाम काट्ने गरी आमा च करी गाली गर्ने गरी जसरी तपाईँले ऱ्याप हानिरहनु भएको छ। आजकल म सुन्छु मेरो एक्सको छम्मा हा हा हा, औ सोल्टा कहाँ हो पैसा पैसा टिकी ट्यास ट्यास भने जस्तो के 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 के, अब एक्सको छम्मा गीत पनि के के हो, त्यही गीत हिट हुन्छ। भिटेन भाइको म उन्नति प्रगति चाहन्छु, तर त्यसो भन्दैमा तपाईँले जे पनि बोल्ने, जे पनि गीत बनाउने, जस्ता पनि ब्रेक डान्स गर्ने, जस्तो पनि विकृति विसङ्गति मचाउने, ए बाबा तपाईँ V10 होइन V100 भए पनि यो कुरा सही छैन। ल मैले भन्ने, भिटेनजी के चन्द्रलोकमा हुनुहुन्छ, नागलोकमा हुनुहुन्छ, आकाश पताल कहाँ हुनुहुन्छ उहाँ?
चर्चा परिचर्चा गर्नु।
जहाँ भए पनि फोन गर्न सक्छु म। के के गर्छु हेर्नु न। ल भिटेनजीलाई म फोन गरिरहेको छु।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ पिएचडी स्कलर, त्यसै गरी युवा नेता, सामाजिक अभियन्ता पुन्य गौतमजीसँग विशेष कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार। पुन्य गौतमजी भनौँ, किनभने पुन्य मात्रै होइन मेरो नाम।
हजुर, ए पुन्य गौतम सर, ल तपाईँलाई सरै भन्ने नि त भयो हो।
तपाईँलाई पढायो हो र मैले पुन्य गौतमजी अथवा दाई भन्दा राम्रो हुन्छ, पढाएकोलाई पो सर भन्ने।
के छ
यहाँ अचेल के छ भने म पत्रकार हुँ भन्नुहुन्छ, पत्रिकै हुँदैन पत्रकार। अनि त्यसपछि टिनेजरहरूले पनि मेरो बुढा मेरो बुढी भन्छन् के, बुढा बुढी हुन त 60 क्रस गर्नुपर्छ कमसेकम भने जस्तै पुन्य गौतमजी दाई भन्दा अथवा अङ्कल, अङ्कल त होइन तपाईँको उमेर अनुसार, त्योभन्दा म बढी सम्मानित फिल गर्छु।
जस्तो तपाईँलाई अलिकति असहज भयो जस्तो छ, उभिएर बस गर्ने त हामी आज
अरे बाबा कुर्सीमा बसिरहेको छु, किन उभिएर बहस गर्छु?
भनेपछि बसेरै गर्ने।
अब कुर्सी पाएको बेला बस्ने हो कुर्सीमा, लिसो लागेर लिसो टाँसिए जस्तो त कुर्सीमा टाँसिँदैन, एकछिन हो, कम्फर्टेबल फिल हुन्छ जेमा त्यसैमा गर्ने हो।
जसरी नेकपाको सरकारले चाहिँ नि कुर्सी सत्ता कुर्सी छोडेको छैन, त्यसरी तपाईँ पनि कुर्सी नछोड्ने।
अनि जनताले 5 वर्षसम्म गभर्मेन्ट चलाऊ भनेर देश र जनताको पक्षमा काम गर्नु भनेर म्यान्डेट दिइसकेपछि कुर्सीमा नबसेर कहाँ बस्ने, सडकमा बस्ने त?
मैले त कुर्सीमा बस्नु भनेको छैन तपाईँलाई, आज उठेर गरौँ भनिरहेको छु।
मेरो कुर्सी हो, आफ्नो हात जगन्नाथ, म बस्छु, तपाईँलाई के को टाउको दुखाइ?
ठिक छ, हामी सिधै विषयवस्तुमा प्रवेश गरौँ। जस्तो
बाङ्गो गर्ने भनेको छु र सिधै गरौँ।
ठिक छ, हामी विषयवस्तुमा प्रवेश गरौँ। जस्तो यति बेला चर्चित ऱ्यापर भिटेन सो समीर घिसिङको गीतले यति बेला बजार पिटेको छ, विभिन्न टिक्का टिप्पणीहरू भइरहेको छ।
हस् हजुर,
तपाईँ कसरी लिनुहुन्छ यसलाई? तपाईँ पनि कलाकार भइसक्नु भएको छ पछिल्लो समय।
कहाँ म कलाकार हुँ? म त कलाको पारखी हुँ, कलाकारलाई पूजा गर्छु। मार्केट पिटेको छ भन्दैमा कसको ढाडमा ड्यामकी ड्याम पिटेको छ र? मार्केटमा हल्ला जमाएको छ, हल्ला चलाएको छ भन्ने कुरो चाहिँ सही होला। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, चाहे V10 हुन्, चाहे V11 हुन्, चाहे V12 हुन्, म स्पष्ट रूपमा के भन्न चाहन्छु भने घिसिङ भाइ तपाईँ प्रतिभाशाली हुनुहुन्छ। तपाईँसँगको ऊर्जा भनेको आणविक ऊर्जा जस्तो हो। तपाईँलाई थाहा छ नि, आणविक ऊर्जाले सही तरिकाले पोजिटिभ काममा प्रयोग गर्यो भने सहरै झिलिमिली गर्छ भने नेगेटिभ भयो भने ड्याममा विस्फोट भएर हिरोसिमा र नागासाकी जस्तो तबाही गर्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले जुन गीत गाइरहनु भएको छ मामुवाला होइन, अब यो माफ गर्नुहोला के फलानाको बान भनेर होइन, आमाको नाम काट्ने गरी आमा च करी गाली गर्ने गरी जसरी तपाईँले ऱ्याप हानिरहनु भएको छ। आजकल म सुन्छु मेरो एक्सको छम्मा हा हा हा, औ सोल्टा कहाँ हो पैसा पैसा टिकी ट्यास ट्यास भने जस्तो के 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 के, अब एक्सको छम्मा गीत पनि के के हो, त्यही गीत हिट हुन्छ। म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, नारायण गोपालबाट सिक्नुहोस् धेरैले। राष्ट्रकवि माधव प्रसाद घिमिरेले आज र राति के देखे सपना भन्ने जब गीत लेख्नुभयो, मर्स्याङ्दी नदी सुसाइरहेको भन्ने एउटा पङ्क्ति रहेछ। अनि नारायण गोपाल त नारायण गोपाल न हुन्।
भनेपछि अब भिटेन समीर घिसिङजीले पनि पुन्य गौतमसँग सिक्नु आउनु पर्यो हो त?
मसँग कहाँ सिक्ने, म गायकै होइन। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने कलामा साधना हुन्छ, गलामा एउटा सरस्वतीको निवास हुन्छ।
के भन्नुभएको छ तपाईँले?
नारायण गोपालले सुन्नु न मेरो कुरो।
भनेपछि तपाईँको तात्पर्य भिटेनको चाहिँ नि कलामा गलामा चाहिँ नि केही छैन भनेपछि अर्थहीन हो।
ए बाबा तपाईँलाई म गर्छु आगराको कुरो, तपाईँ गर्नुहुन्छ गाग्राको कुरो, किन छैन?
गलामा सरस्वतीको निवास छ भनेर मैले भनिरहेको छु, तर त्यसलाई सही कुरामा प्रयोग गर्नु पर्यो।
भनेपछि भिटेन असिल भए, भिटेन असिल भए त्यसो भने।
मैले भन्न खोजेको, म तपाईँलाई भन्दैछु, नारायण गोपाल मर्स्याङ्दी नदीमा गएर त्यहाँ मारिएको माछा नखाइकन, मर्स्याङ्दी नदी नदेखिकन म कसरी गीत गाउँ भनेर उनले त्यसरी डाक्टर विशम्बर प्याकुरेलको बाइकमा भट्टटटट गएर मर्स्याङ्दी नदी देखेर आएका थिए। तपाईँ गीत थोरै गाउनुहोस्, गलबन्दी च्यातियो अथवा नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने गीत नारायण गोपालको भन्दा बढी भ्युज बटुल्न सक्छ, तर अजर अमर गीतको भ्युज त्यति हुँदैन। बब मार्लेको बुफेलो सोल्जर्सभन्दा रफ गीतहरू, अब तपाईँको एउटा गीत छ नि यो ओपन ग्याङनाम स्टार, त्यसले बढी भ्युज बटुल्ला। कुन राम्रो हो? जोन लेननको भन्दा अरूको भ्युज बटुल्ला, अरू मेगा हिट होला, सुपर हिट होला, सस्तो लोकप्रियता कमाउला। अब यहाँ त गीत कस्तो छ भने जुलुस गीत, नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने लडीबुडी गर्ने गीत, ढोका खोल्न हो पोस्टेकी आमा ढोका खोल्न भन्ने खालको पनि गीत छ। त्यसकारण भक्तराज आचार्य, नारायण गोपाल, रामकृष्ण ढकाल अथवा त्यो खालको नवीन के भट्टराई जस्तो गीत गाउन सक्ने क्षमता, तपाईँलाई एउटा कुरा थाहा छ नि, गीतको तागत कति हुन्छ। जस्टिन बिबरलाई करोडौँ डलरको अफर गरेर एउटा अश्लील टाइपको गीत गाउन लगाउँदाखेरि बेबी बेबी भन्ने जस्टिन बिबरले गीत गाएनन्, किनभने अनुशासन हुन्छ। भिटेनजी तपाईँका प्रत्येक शब्द शब्दबाट मान्छेले सिक्छन्, टिकटक बनाउँछन्, विकृति विसङ्गति फैलाउने मामुवाला शब्द सुन्नै नसकिने, सभ्य समाजले पचाउनै नसकिने शब्द प्रयोग गरेर तपाईँले आफ्नो कलाकारिताको दुरुपयोग नगर्नुहोस्। र्याप भनेको पाप होइन, र्याप भनेको सङ्गीत हो, कला हो, त्यसलाई सही ढङ्गले सदुपयोग गर्नुपर्छ।
भनेपछि
क्रान्ति मचाउँछ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भन्ने गीतले तपाईँलाई थाहा छ नि क्रान्ति निम्ताएको छ।
भिटेनले चाहिँ नि गीतको सङ्गीतको दुरुपयोग गरेको हुन्छ, तपाईँको तात्पर्य यो हो?
मलाई जहाँसम्म लाग्छ भिटेनको मेगावाट क्षमताको दुरुपयोग भयो। भिटेन भाइको यस्तो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, उनको पृष्ठभूमि पनि एकचोटि तपाईँले पछ्याउनुपर्छ।
कसरी भयो त, कसरी भयो?
बिचरा भिटेन भाइको पारिवारिक ब्याकग्राउन्ड हेर्दाखेरि पहिला खलासी भए, मनिषगढमा जन्मिएको, मेरो गाउँभन्दा 20 किलोमिटर उता, मैले खाएर
तर तपाईँको भन्दा धेरै फ्यान फलोवर छ नि उनको, कसरी बिचरा भयो भिटेन?
सुन्नुहोस् र सुन्नु न मेरो कुरो, तपाईँको फ्यान फलोवर त्यही किरा हो कि क्या हो, झन्डै आँखामा परेको थियो। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, मैले खाना खाएर चुट्न पुग्ने चन्द्रनिगापुरमा उनी जन्मिए, गलैँचा बुने, खलासी भए, फ्यान फलोवर त कसको कति छ तपाईँले गर्नुभएको छैन, मैले गरेको छैन। पुन्य गौतमले जहिले पनि मूल्यको पक्षमा, मान्यताको पक्षमा वकालत गर्छ, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध ठिङ्ग उभिन्छु म, सती साल जस्तो खडा हुन्छु। त्यस कारणले गर्दाखेरि कसको फ्यान कति हुन्, कसका पङ्खा कति हुन्, फलोवर कति हुन् त्यो मलाई थाहा भएन। तर एउटा कुरा ख्याल गर्नुहोला।
फेरि उभिदिनुहोस् तपाईँ, किन उभिनु भयो? मैले उभिनु भनेको थिएँ तपाईँलाई,
अरे बाबा, तपाईँको आदेशमा चल्ने म रोबोट हुँ, तपाईँको रिमोटबाट म चल्छु।
किन चाहिँ उभिनु भयो त तपाईँ?
आफ्नो हात जगन्नाथ, अहिले हिँड्दिन पनि सक्छु, आफ्नो हात जगन्नाथ हो। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँ एउटा प्रबुद्ध ऋषि सञ्चारकर्मी, चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तै तपाईँमा पनि एउटा विशेष खालको तेज छ, पढे लेखेको हुनुहुन्छ, रातो पिरो हुनुहुन्छ, दबङ हुनुहुन्छ। त्यस्तै पऱ्यो भने रिङमा बक्सिङ पनि लड्न सक्ने आँट होला तपाईँको। तर प्रश्न उत्तर भनेको हामी रिङमा अखडामा कुस्ती खेल्नको लागि आएका पहलवान होइनौँ, हामीले शालीन शिष्ट ढङ्गले जवाफ दिने हो। म तपाईँलाई जवाफ दिन्छु भिटेन भाइ, म तपाईँलाई भन्न चाहन्छु, मैले दुर्गेशजीको सवालमा पनि भनेको थिएँ, पछि त मित्रतै हो। ह्याप्पी तिहार, चिसो बियर, लौ खाउँ, बियर खाउँ, रक्सी खाउँ, नाचौँ गाउँ, ए ट्याब्लेट खाउँ भन्ने टाइपको तपाईँको गीतले तपाईँलाई क्षति पुऱ्यायो। आज तपाईँहरूको जो प्रतिभा छ, कला छ, म कायल छु। भिटेनसँग पनि एउटा जबरजस्ती प्रतिभा छ। निरसाज्यू दिग्गज फिल्म गर्ने निरसा र मैले एक वर्ष अगाडि भिटेनजीको बारेमा त्यस्तै कन्ट्रोभर्सी आउँदा खबरदार भिटेनलाई हात चम्काउने आँखा लम्काउने काम, हात लम्काउने आँखा चम्काउने काम नगर्नु।
भनेपछि तपाईँको नि जिब्रो लटपटियो आज, के हो त? पारा पारा ठिक छैन जस्तो छ नि।
हाड नभएको जिब्रो कहिलेकाहीँ लटपटिन्छ मित्र। म तपाईँलाई भन्न चाहन्छु, टङ स्लिप हुन्छ कहिलेकाहीँ, यो ख्याल गर्नुहोला। र मैले कुनै विशेष कुरामा टङ स्लिप गरेको पनि छैन। र म भिटेन भाइलाई भन्न चाहन्छु, तपाईँको प्रतिभा क्षमता अगाडि बढोस्, तपाईँलाई उत्तरोत्तर सफलता प्राप्त होस्, लटालट सफलता प्राप्त होस्। तर आजकल तपाईँले जुन शब्द प्रयोग गरिरहनु भएको छ, त्यो ट्याब्लेट खाने, ट्यापे मुन्द्रे, गजडी आदि इत्यादिलाई उफार्ने, नचाउने।
के के शब्द प्रयोग गर्नुभयो त भिटेनले, भनिदिनुहोस् न तपाईँ किन लजाउनुहुन्छ, किन पारा चपाउनुहुन्छ तपाईँ?
अरे बाबा, मलाई के साइबर क्राइम लगाएर मलाई पनि हिरासतको हावा खुवाउन चाहनुहुन्छ? यसै त तपाईँलाई एउटा जानकारी दिँदैछु, म पत्रकार सम्मेलन पनि गर्न सक्छु। पुन्य गौतमले अहिलेसम्म एक फाँको खैनी खाएको छैन, एक सर्को चुरोट तानेको छैन, एक गिलास रक्सी खाएको छैन। जाँडका किरा भई पलेकाहरू आफै आकण्ठ जाँड रक्सीको कुण्डमा डुबेका छन्।
तर तपाईँलाई आरोप छ नि, तपाईँले चाहिँ मदिरा सेवन गरेर तपाईँ अन्तर्वार्ता दिनुहुन्छ,
हो, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने पुन्य गौतम, म तपाईँलाई आफ्नो लाइब्रेरीको 5000 किताब उपहार दिन्छु यदि तपाईँले प्रमाणित गर्नुभयो भने।
के प्रमाण छ तपाईँले मदिरा सेवन गर्नु के प्रमाण?
प्रमाणित गर्न सक्नु भएन भने म तपाईँलाई च्यालेन्ज गर्छु। अब तपाईँहरूलाई टेकुको साइबर क्राइममा उजुरी दिएर हिरासतको हावा खुवाउनेछु। यो मेरो भीष्म प्रतिज्ञा हो, लेखेर राखे हुन्छ। पुन्य गौतम पिउन त टन्नै पिउँछ, के पिउँछ त्यो पनि बुझ्नु पर्यो। कहिलेकाहीँ कोक पिउँदा पनि यो रक्सी त होइन भनेर भ्रम पर्ने बेला हो, किनभने राम राज्यबाट रामै आयो भने पनि कतै रावण त परेन भनेर डिएनए टेस्ट गरिने यो शङ्का अविश्वासको तुवालो फैलिएको बेला हो। म तपाईँलाई भन्न चाहन्छु, हो म टन्न पिउँछु, नपिउने होइन, पिउँछु के भने पानी पिउँछु। हो, मैले तपाईँलाई स्पष्ट रूपमा भने 2-4 गिलास पनि लडाएकै हो, पिएकै हो। के पिएको? चिया पिएको। त्यस कारणले गर्दाखेरि अर्काको आँखा हेरेर, बिन लादेनको निर्दोष आँखा थियो, उनी आतङ्कवादी होइनन्, हुन्थे त। त्यस कारणले गर्दाखेरि हृदयको ऐना अनुहार होला, तर भ्रामक अनुहारको विषयमा भ्रामक किसिमले तपाईँहरूले स्टडी गरिरहनु भएको छ। जहाँसम्म मलाई मेरो पाडे पुराण लगाउनु छैन।
तर तपाईँलाई कुन कुसिलेले तपाईँको कान फुक्यो जस्तो भिटेनको त कलाकारहरू त तपाईँले देखिसक्नु भएन।
हुने
नेकपा सरकारले सबै कलाकारलाई करप झप बनाउने नीति लिएको हो, यो के हो पारा?
ए बाबा, ओर्कियो सरकार फर्कियो सरकार, घरै पिँडालु पनि पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु भन्ने जस्तो स्थिति नआओस्। मैले भिटेन भाइको दुर्गतिको कामना गरेको छैन, उनीलाई लटालट सफलता मिलोस्, प्रगति होस्, उन्नति होस्। र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, कुनै कुसुले कलाकारलाई सम्मान गर्ने मान्छेको नामै हो पुन्य गौतम, नामै पुन्य छ, अनि के पाप कर्म गर्छ त यसले?
कलाकारलाई सम्मान गर्न जानेन नि यो सरकारले।
सपनामा पनि नसोच्नुहोस्। अर्को कुरा म पत्रकार बन्धु, तपाईँको त्यो कालो चस्माभित्रको दोषी चस्माभित्रको धुलो पुस्नको लागि म तपाईँलाई भन्छु, अँध्यारोमा पनि टल्किरहेको छ र याद गर्नुहोला, साम दाम दण्ड भेद नीति आदि इत्यादि अपनाएर पेलपाल झेलझाल ठेलठाल गर्ने विरुद्ध पुन्य गौतम हर हमेसा देशको सामाजिक आर्थिक राजनीतिक निकासको निम्ति, विकासको निम्ति, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको लागि, नेपालको national sovereignty, territorial integrity, independency दह्रो खरो बनाउनको निम्ति कन्ट्रिब्युसन गर्न, एक हिसाबले भन्दा उठ जोगी फड्कार छाला जता जला उतै खाला टाइपको, भोक्न बकारी पिर्न सुर्ता टाइपको पुन्य गौतमले कहिले पनि अन्यायी कुरो बोल्दैन, न्यायिक इन्साफी कुरा बोल्छ। र म तपाईँलाई हृदय साक्षी राखेर भन्न चाहन्छु, भिटेन भाइको म उन्नति प्रगति चाहन्छु। तर त्यसो भन्दैमा तपाईँले जे पनि बोल्ने, जे पनि गीत बनाउने, जस्ता पनि ब्रेक डान्स गर्ने, जस्तो पनि विकृति विसङ्गति मचाउने, ए बाबा तपाईँ V10 होइन V100 भए पनि यो कुरा सही छैन। ल मैले भन्ने
यो चाहिँ तपाईँको चेतावनी भयो, खुल्ला चेतावनी।
चेतावनी भन्दा पनि मित्र, म कसैलाई चेतावनी दिने कुनै सरकारी तालुकदार अड्डाको कुनै नाइके पनि होइन, मुखिया पनि होइन। त्यसकारण यो मेरो विनम्र अनुरोध हो। हल्ला पनि सल्लाह पनि हल्ला जस्तो सुनिएको हुनाले मैले प्रष्ट प्रष्टी भाषामा भनिदिएको।
हजुर, भनेपछि के अब भिटेनलाई करप झ्याप पारेर जेल हाल्नुपर्छ, तपाईँको मान्यता यो हो?
म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, म कसैलाई पनि जेलको हावा खुवाउनुपर्छ, हिरासतमा लानुपर्छ, जेलको चक्की पिसाउनुपर्छ भन्ने पक्षको मान्छे होइन। तर अति गर्नु अतिसार नगर्नु भन्छन् के, मलाई नै त्यसरी खेदिरहेका छन्। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, भिटेनजीको फ्यान फलोवर्स र भिटेनजीलाई पनि भन्न चाहन्छु, तपाईँमा जुन प्रतिभा छ, जुन क्षमता छ, त्यो मेगावाट क्षमतालाई तपाईँ एउटा काइनेटिक इनर्जीलाई, तपाईँले पोटेन्सियल इनर्जीलाई काइनेटिक इनर्जीमा बदल्नुहोस्। You have very bright future. अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भोग्दै गर्छ, हात्ती लम्किँदै गर्छ, तर यो चालाले होइन है। अलिकति ट्र्याक रेकर्ड हिस्ट्री फेर्नु पर्यो। हिजोको हिस्ट्री ट्र्याक रेकर्ड त अब इरेजरले मेटेर मेटिँदैन, त्यो इतिहास भयो। अब तपाईँले स्वर्णिम पानाहरू थप्नुहोस् आफ्नो जीवनमा, सभ्य हुनुहोस्, भव्य हुनुहोस्, गरिमामय हुनुहोस्, हामीले सुन्न योग्य गीत बनाउनुहोस्। क्या कला छ तपाईँको दुर्गेशजी, तपाईँको कहिले आलु जस्तो गायक भनिदिएको छु दुर्गेशजीले पनि।
तर तपाईँले दारा चपाउनु भयो पुन्यजी, यो अलिकति स्वागत योग्य भएन।
मेरो दारै छैन, कहाँबाट दारा चपाउने? कहाँ दारा देख्नुभयो मेरो तपाईँले?
किनभने तपाईँले चाहिँ भिटेनको चाहिँ गीत अश्लील भयो भन्ने, त्यसपछि फेरि चाहिँ उनलाई चाहिँ कानुनी सजाय पनि दिनु हुँदैन भन्ने तपाईँको के कारण?
छैन दारा। म त सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस् भन्ने सिद्धान्तको मान्छे। आजकल सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्नु हुँदैन, किनभने सर्प मार्दा कानुन लाग्छ।
त्यसो भने तपाईँले चाहिँ ज्यान मार्नु भने, तपाईँले गल्ती गर्नु भने तपाईँलाई कानुन सजाय नहुने हो।
त्यो ज्यान मारे हो, भिटेनले कसैको ज्यान मारेको छ, कसैको छोरी चेली चाकेको छ, कसैको कर्कलो बारी फाँडेको छ, कसैको वस्तुभाउ फुकाएर बाली नाली नष्ट गरेको छ, छैन नि त बिचरा।
तर राष्ट्रियतामाथि आँच आएको छ नि त, समाजमा विकृति भएको छ नि त।
हो, एउटा कुरा हो, स्पष्ट भन्नुभयो तपाईँले, स्पष्ट वक्ता जहिले पनि मलाई मनपर्छ। फर्स्ट टाइम इन लाइफ मलाई तपाईँले मनपर्ने लाख रुपियाँको वचन बाणी प्रकट गर्नुभयो, तपाईँलाई धन्यवाद छ। हो भिटेन भाइ, म तपाईँलाई भन्न चाहन्छु, रक्षक हुनुपर्छ नेपाल प्रहरी भनेर हामीले भनिरहेका छौँ। देशभक्त रक्षक। कहिलेकाहीँ मलाई पनि हड्डी पसली गरेर 206वटा हाड गर्ने होला, हिरासतको हावा खुवायो होला,
अनि तपाईँलाई चाहिँ हिरासतमा हाल्नुहुने, तपाईँको हड्डी पसली गर्नुहुने, भिटेनलाई चाहिँ नि समात्नु नहुने, करप झ्याप कानुन काटो गर्नु नहुने
तर मलाई कुनै त्यस्तो खालको मिसबिहेभ भयो अहिले भन्दिनँ। द्वन्द्वकालमा भयो होला, हड्डी पसली भयो, के भयो के भयो, त्यो छुट्टै कुरा हो। शान्ति प्रक्रियामा छौँ र म 22औँचोटिसम्म हिरासत गएर फर्किएको मान्छे। म एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु कि भिटेन भाइ, नेपाल प्रहरीले आफ्नो ज्यानलाई दाउमा लगाएर, सेनाले आफ्नो वर्दीको इज्जतसहित काम गरेको छ, त्यसलाई सम्मान गर्नुपर्छ। विदेशी वर्दी देखाएर, विदेशी प्रहरी भ्यान देखाएर नेपाल प्रहरी, नेपाली सेना अथवा नेपालको राजनीतिक कर्मीको बदनाम गर्नु हुँदैन भन्ने पक्षमा स्पष्ट रूपमा म तपाईँलाई सल्लाह दिन चाहन्छु। र मेरो कुरा यति हो, मैले भनिसकेँ। अरू एनी मोर क्वेसन?
भनेपछि भिटेनको बारेमा तपाईँलाई के थाहा छ? यति धेरै बकबकाउनु भयो नि त तपाईँले, एउटा चाहिँ स्पिचै दिनु पऱ्यो तपाईँले।
अब यत्रो बेर के भने मैले भिटेनजीको गीतको विषयमा मैले तपाईँलाई भने, भिटेनजीको के कपालको कुरा गरौँ, क्या राम्रो कपाल भनौँ, अनि भिटेनजीको बारेमा उहाँको हाउभाउ कटाक्ष यस्तो छ, उहाँको भावभङ्गिमा यस्तो छ भनेर भनौँ, म किमार्थ भन्न सक्दिनँ।
अनि उनले चाहिँ नेपाली सङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई चाहिँ कायापलट गरेको कुरा चाहिँ उनले राम्रो गरेको कुराहरूलाई चाहिँ भन्न नसकेर एउटा सानो कुरालाई बसिरहेको कुरालाई,
हो, ऱ्यापको क्षेत्रमा यमबुद्धले गरेको कन्ट्रिब्युसन पछि यमबुद्धप्रति हामी हार्दिक श्रद्धाञ्जली दिउँ। भिटेनको एउटा ठुलो योगदान छ भनेर म स्वीकार्छु।
राम्रो कुरालाई नदेख्ने तपाईँ
किन देखाएको छैन? मैले त राम्रो कुरालाई राम्रो भनेको छु, उनको उत्तरोत्तर प्रगतिको कामना गरेको छु। तपाईँसँग मलाई बातचित गर्नु छैन, धन्यवाद। हस्, होइन होइन होइन, मलाई भयो, मेरो काम छ, बस्दिनँ क्या, यो कुर्सी पनि उठाएर लान्छु।
बस्नुहोस् न, तपाईँ त आवेशमा नआउनुहोस्। होइन, म तपाईँलाई बिदा लिन्छु, तपाईँ आउनुहोस्, आउनुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस् यहाँ अलिकति।
ल,
तपाईँ सहज तरिकाले बिदा मागेर जानुहोस् है, तपाईँ जनताको कटघरामा हुनुहुन्छ फेरि। पुन्य
कटघरामा भयो, कराब ज्याप बनाउनु मलाई, म गएँ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस् पुन्यजी, तपाईँ होइन, तपाईँ आउनुहोस्, तपाईँ
हस्, टाटा बाई बाई। भयो भयो भयो, मेरो समय जम्मा जति थियो तपाईँलाई दिए त्यति हो। 10-15 मिनटभन्दा बढी म गफ गर्दिनँ। म नाङ्गो हावामा नाङ्गो तरबार चलाउने मान्छे होइन। जे गर्छ पुन्य गौतमले खुलेआम गर्छ, कुर्सीसहित गएँ। हस्,
पुन्य सर, तपाईँ आवेशमा नआउनुहोस् न, आउनुहोस् न, हामी दाजुभाइ कहिले गल्ती हुन्छ मलाई माफी दिनुहोस् न त, म सरी माग्छु ल तपाईँलाई।
ल, मेरो हृदय अलिकति विशाल छ, तपाईँले त्यति भनिसकेपछि ल, forgive but not forget, Nelson मण्डेलाको एउटा मान्यता छ। अब भन्नुहोस्,
तपाईँ आवेशमा आएर चाहिँ कुर्सी फाल्ने यसरी पुन्य सर, यो त अलिकति भएन नि त।
कुर्सी फालेको होइन, कुर्सी लिएर गएको, किनभने मेरो कुरा टुङ्गिसकेको छ।
तपाईँ जनताको कटघरामा हुनुहुन्छ नि त,
टु the point कुरा गर्नुहोस्। अब म के गरौँ?
तपाईँ जनताको कटघरामा हुनुहुन्छ नि, तपाईँ किन यसरी चाहिँ
ठिक छ, माने बाबा माने, अब के गरौँ म?
अब अन्त्यमा के भन्न चाहनुहुन्छ? जस्तो भिटेनको बारेमा यत्रो धेरै चाहिँ तपाईँले चर्चा परिचर्चा गर्नुभयो,
अन्तिममा मलाई धन्यवाद दिनुहोस्, म यहाँ उठेर जान चाहन्छु।
यो भिटेनसँग कुरा गर्न सक्नुहुन्छ तपाईँ? यत्रो धेरै तपाईँले चर्चा परिचर्चा गर्नुभयो,
भिटेनजी के चन्द्रलोकमा हुनुहुन्छ, नागलोकमा हुनुहुन्छ, आकाश पताल कहाँ हुनुहुन्छ उहाँ? जहाँ भए पनि फोन गर्न सक्छु म, सुझाव दिन सक्छु।
त्यसो भने फोन लाउनुहोस्। तपाईँसँग सम्पूर्ण यहाँ चाहिँ मिडियाकर्मीदेखि लिएर सम्पूर्ण नेतादेखि कलाकारहरूको नम्बर छ, तपाईँ भिटेनको नम्बर छ नि, हेर्नुहोस् त एकचोटि।
ल ठिक छ, मजा छ। भिटेन भाइ भनेको चन्द्रनियापुरको भाइ हो, I know very well.
ल लाउनुहोस्, तपाईँ के भन्नुहुन्छ, कुरा गर्न चाहनुहुन्छ भनेपछि तपाईँ फेरि फोन लाएर थर्काउनु त होइन नि तपाईँले,
ल ल ठिक छ, के के गर्छु हेर्नु न। ल, भिटेनजीलाई म फोन गरिरहेको छु, यसलाई ह्यान्ड्स फ्री पनि गरौँ र मैले यतिखेर भिटेन भाइलाई फोन लगाइरहेको छु। उहाँ कुनै तनावमा हुनुहुन्छ कि साइलेन्ट मोडमा राख्नु भएको छ कि फोन, अथवा किचनमा हुनुहुन्छ कि घरमा हुनुहुन्छ? फोन त गइरहेको छ भिटेन भाइलाई।
फेरि लाउनुहोस् न फोन। हामी जसरी आज भिटेनसँग कुरा गर्छौँ, किनभने तपाईँले धेरै फुर्ती लाउनु भएको छ नि।
जाँदैछ जाँदैछ। के को फुर्ती हुनु? प्राइम मिनिस्टरलाई त फोन गर्न सकिन्छ भने भिटेन भाइ को हो र? पुन्य दाजुको फोन त उहाँले इन्टरटेन गरिहाल्नुहुन्छ।
पक्राउ परिसकेको त छैन होला नि, प्रहरीले करेज झ्याप पारिसकेको छैन होला नि।
होइन, त्यसो नगरे हुन्थ्यो, पक्राउ गरे पनि उनलाई छाडिन्छ, म आशा भरोसा विश्वास राख्छु। पक्राउ नगरियोस्, उनलाई चेतावनी। ल, म एउटा कुरा भन्न चाहन्छु, उनलाई सुध्रने एउटा अन्तिम मौका दिएर उनलाई सुधार्नुपर्छ, मेरो भनाइ यही हो।
हजुर, अन्त्यमा छौँ आम दर्शक श्रोताहरू,
ल पख्नुहोस्, एकचोटि फेरि लगाउँ। फेरि यतिखेर फेरि भिटेनजीलाई फोन गरिरहेको छ, भिटेन भाइलाई।
एकचोटि कानमा लगाएर हेर्नुहोस् तपाईँले।
कानमा पनि त्यही धुन छ, दसैँमा यसो गर्नु उसो गर्नु भन्ने खालको इन्स्ट्रक्सन मात्रै छ।
ल अन्त्यमा छौँ, अब यो फोन उठेन फेरि अर्को बातमा गरौँला, हामी भेटेर कुराकानी गरौँला।
ल हस् हस्।
भिटेनजीको एउटा गीत चाहिँ सुनाइदिनु न, तपाईँलाई याद छ?
नारायण गोपालको त सुन्नु नि मुडमा छैन म, स्वर सम्राट नारायण गोपालको। अब मलाई
कलाकार भनेको एउटा राष्ट्रको गहना हो नि त, उहाँलाई सम्मान गर्नु पर्दैन?
त
नारायण गोपाललाई सम्मान गर्ने मान्छेले समीर घिसिङलाई सम्मान नगर्ने
ए बाबा होइन, यस्तो हो, भिटेनजीको गीत गाउन अलि मिल्दैन के, किनभने उहाँको गीतै मामुवाला के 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 अश्लीलता फैलाउने छ। मेरो मुखबाट त्यस्तो, मेरो मुखारबिन्दबाट त्यस्तो कुरा निस्किँदैन। यस्तो गीत ए बाबा, यस्तो गीत पो सुनाउन मिल्छ त।
भनेपछि तपाईँलाई आए पनि तपाईँ गाउनुहुन्न
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको देश मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
भनेपछि सुन,
यस्ता गीत भक्तराज आचार्यज्यूको यस्तो अमर गीत भए पो गाउँदा पनि आहा, राष्ट्रभक्तिले ओतप्रोत भएको गीत गाउँदा पनि शिरदेखि पाउसम्म झन्कृत हुन्छ, नेपाली आत्मा बोल्छ, नेपाली माटो र सभ्यता बोल्छ, त्यस्तो पो गीत त।
भनेपछि भिटेनको गीतै होइन भनेपछि
म गीत होइन भनेर भनिरहेको छैन, त्यसका पनि फलोवर छन्, दर्शक छन्, तर मामुवाला गीत पुन्य गौतमले गाउँदैन के।
तपाईँले गाउनै नमिल्ने।
ल मलाई धन्यवाद दिनुहोस्, नमस्कार।
तर के हो त, तपाईँले गाउनै नमिल्ने त्यत्रो करोडौँ दर्शक श्रोताले मन पराएको नि त त्यही गीत सुनेर,
केही होइन, रातभरि करायो दक्षिणा हरायो भने जस्तो तपाईँसँग यो जोगीको अखडा हो जहाँ रातभरि बहस गर्ने, वेदान्ती बहस गर्ने, कहिले नटुङ्ने गरी। हस् मलाई धन्यवाद दिनुहोस्, नमस्कार भन्नुहोस्।
तर त्यही गीत सुनेर लाखौँ दर्शक श्रोताहरू कमाएका छन् भिटेनले त्यत्रो।
लाखौँ कमाउन्, करोड कमाउन्, अब कस्ता कस्ता दर्शक कमाए, दर्शकप्रति अन्याय गर्नुहुन्न।
तर उनको गीतलाई गाउनै नमिल्ने भन्दिनँ तपाईँले, त्यो अन्याय भनेर।
तर ए बाबा, समाजमा ट्यापे फोहोरी मुन्द्रेहरू छैनन्, कतिपय त्यस्ता पनि होलान्, तर कतिपय उनका कलाका पारखी होलान्। भिटेन भाइमा डेफिनेटली ऊर्जा छ, प्रतिभा छ, सम्मान गरौँ, तर अश्लीलता सच्याउँ। उनले आफ्नो ट्र्याक रेकर्ड एन्ड हिस्ट्री त बदल्न सक्दैनन्, तर फ्युचर राम्रो सबै छैनन् बाबा।
तर उनको सबै गीतहरू अश्लीलता छैन नि पुण्यजी, तपाईँले के भन्नुभयो?
मैले जुन गाउनु पर्ने योग्य हो त्यो भक्तराज आचार्य नारायण गोपालजीको गाइसकेको छु।
भनेपछि तपाईँ भिटेनको गीत गाउँदै गाउनुहुन्न।
म बाथरुम सिङ्गर त होइन भने बाथरुममा त गाउँदिनँ भने यहाँ कहाँ गाउँछु। हस् नमस्कार बाबा, धन्यवाद दिनु।
हस्, thank you so much, यहाँलाई महत्त्वपूर्ण समय जानकारी धेरै धेरै धन्यवाद।
ल धन्यवाद, नमस्कार।